I love you, I miss and kiss you. के छ सानो? सानो
सारू के भयो?
के हो यो?
ए के र त देख्दिनँ यहाँ? व्यर्थै शङ्का गर्छौ तिमी पनि। प्रोफाइल हेर्नु छैन? माथि प्रोफाइल हेर न, काजीको छ। यो काजीले सधैँ यस्तै गरेर जिस्काइरहन्छ, व्यर्थ रिसाउँछौ तिमी।
मलाई के थाहा त अनि? त्यहाँ त सानो, I love you, I miss you, kiss you, के के आउँछ के के आउँछ। मैले त प्रोफाइलै चेक गरेन, म्यासेज मात्रै चेक गरेँ कि। भइहाल्यो नि त अब।
बुवाको 6 महिनाको काम छ, पण्डित पनि आउने बेला भयो। म कपाल काटेर आउँछु, तिमी यता के के तयारी गर्नुपर्छ गर्दै गर है।
हस् हुन्छ।
ल म गएँ।
ल बुवाको 6 महिने काम रहेछ आज। म पनि भुसुक्कै बिर्सेछु, बित्थामा शङ्का गरेछु मैले उहाँलाई, होइन रहेछ। धन्न म त कस्तो मुटु ढुकढुक भएको।
भँगेरी, ए भँगेरी, तिमी कहाँ छौ? भँगेरी, ए भँगेरी।
अङ्कल,
छोरी, यस्तो राम्रो कपाल किन काटेको?
ए अङ्कल, साथीहरूले गर्दा काटेको नि।
यस्तो राम्रो कपाल पनि काट्नुहुन्छ त?
अङ्कल, होलीको लागि पैसा दिनुहोस् न।
भन न। पैसा? होली कहिले हो र?
भोलि।
भोलि? पैसा त हेर्नै पर्छ। कति चाहिन्छ तिमीलाई? अब धेरै छैन मसँग त।
2000 भए पुग्छ अङ्कल।
2000 त अब यस्तो नहोला, अलि थोरै यति चाहिँ छ, यतिले पुऱ्याउँ न।
Thank you uncle.
बाबु
Mummy, मैले त जाँदा जाँदै पुन्डु भाइलाई भेटेर लिएर आएको नि। म मात्रै कति कराइराख्ने यिनीहरूलाई, त्यही भएर अनि मम्मीसँगै कुरो गराउनु लिएर आएको।
बाबु, तिमीलाई त मैले धेरैचोटि भाडा माग्न पठायो होइन, तिमी कहाँ गएको थियौ भन त?
घरबेटी आमा, अब 15-16 गते इङ्ग्लिस डेटको 1 गते 1 तारिक हुन्छ, अनि त्यसपछि महिना मर्छ, अनि म पैसा ल्याएर दिन्छु। अब दाइलाई भन्दा नि दाइले किचकिच गर्नुभयो, त्यही भएर म तपाईँसँगै कुरा गर्न आएको। अब मेरो महिना मर्न धेरै बाँकी छैन। अब दाइ भाउजूले किचकिच नै नगर्नु। अब दाइ र भाउजू फेरि झगडा परे परे हुन्छ, न खानालाई छ। अब तपाईँ बुझिदिनु यति, अब 6-7 दिनमा त मेरो नै आइपुग्छ, त्यसपछि म दिन्छु तपाईँलाई। दाइले नि किचकिच गरे गरेको छ, त्यही भएर तपाईँसँगै कुरा गर्न आएको आज।
बाबु, तिमी त बेलुका मात्रै आइपुग्छ, भेटै हुँदैन। त्यही भएर नि राजले कराएको होला तिमीलाई। अब केही नै भन्दैन। तिमीहरूले नि बुझ्नुपर्ने हो। महिना मरिसकेपछि त घरबेटीले कराउँछ, यसो गएर केही भनौँ केही बुझाउँ भन्नुपर्ने। अब तिम्रो दाइ भाउजू त झन् ढोका थुनेर बन्दै बन्देसै बन्छ। अनि के गर्नु त? अब तिमी एउटा हो कमाउने भन्ने, अनि तिमीलाई नै कराउने हो।
घरबेटी आमा, अब मेरो रेस्टुरेन्टको काम हो, अलिकति ढिलो नै हुन्छ आजभोलि। अब कोरोनाको कारण स्टाफ पनि धेरै छैन, त्यही कारण साहुबाले मान्छे पनि धेरै हालेको छैन। अब अलिकति ढिलो नै हुन्छ। अब ढिलै भयो भने अब दाइ आएर कतिखेर कतिखेर आइपुगेर मलाई कराइहाल्नुहुन्छ। त्यसकारण अब दाइ भाउजूलाई चाहिँ नकराउनु। अब दाइलाई भन्दा दाइको नि काम छैन, दाइ भाउजूको झगडा मात्र हुन्छ। अब मेरो 1 तारिकमा जसरी नै पैसा आउँछ, म तपाईँलाई जसरी नै दिन्छु। अब प्लिज दाइ भाउजूलाई चाहिँ किचकिच नगर्नु। अब 1 तारिक मर्ने बित्तिकै म तपाईँलाई ल्याएर पैसा दिन्छु।
ठिक छ त भाइ, अब फेरि पहिले पनि एक तारिक एक तारिक भन्दा भन्दा धेरै दिन झुलायो, त्यो कारणले म आएको हो। अब मम्मीले पनि भनिराख्नुहुन्थ्यो माथि पुन्नु भाइलाई सोध पैसा आएको आएन भने, त्यो म सोध्न मात्रै आएको हो।
हजुर,
ल ठिकै छ नि त। अब एक तारिकमा पनि फेरि भाडा आएन भने चाहिँ फेरि अस्ति नै भनेको जस्तै त्यो चाहिँ याद गर्नु नि फेरि है।
यसपालि त दाइ त्यस्तो हुँदैन। ल त घरबेटी आमा, अब धेरै किचकिच नगर्नु अब है। अब मेरो 1 तारिकमा पैसा आएपछि म तपाईँलाई बुझाउँछु, तपाईँलाई नभए दाइलाई बुझाउँछु नि त।
हुन्छ, यसलाई दिए पनि हुन्छ।
हजुर, अब मेरो भोलि काम पनि धेरै छ। ल घरबेटी आमा, ल त दाइ है, अब 1 तारिकमा
ल ल।
यसले दिएला त एक तारिक पैसा।
खोइ जतिखेर पनि एक एक तारिक मात्रै भनिरहन्छ। अब दाइले किचकिच नगर, भाउजूले किचकिच नगर भनेर मात्रै बसिरहन्छ। म र मैले जाँदा जाँदा तल बाटोमा पो भेटेको त, कहाँ त्यो आउँछ त अनि, मैले पो लिएर आएको त त्यसलाई त।
त्यो तलको राम पनि त्यस्तै छ। त्यो राम छ नि तल कोठामा बस्ने,
खोइ त्यो त झन् मैले नदेखेको धेरै भइसक्यो, कतिखेर आउँछ र कतिखेर जान्छ थाहा नै हुन्न त्यो त।
बेपत्तै भएको छ।
खोइ
त्यसको पो धेरै छ त भाडा उठाउनु पर्ने त, यसको त बिचरा धेरै छैन।
त्यो कति 6 महिना हो कि कतिको तिरेको छैन त्यति त, उसको त वर्षै पुगिसक्यो नि।
रामले दिन्छु भन्थ्यो, रामै बेपत्ता भयो, कहाँ पो गयो? अब राम खोज्नै पर्ने भयो कि त्यसलाई चाहिँ।
ल ल मम्मी गएन।
ए टेन्सन नगर, दिन्छ होला।
काजी पो? काजी काजी काजी, के भयो?
कस्तो भङ्गेरीको सपना देखेको छु मैले त। कहिले यहाँ आएँ त म?
के भयो यस्तो? के गरेको यस्तो हालत? ल हिँड्नुहोस्, उता बसेर एकछिन गफ गरौँ।
ल
कति हल्लिरहेको हो? काजी, के भयो हजुरलाई? यस्तो हालतमा यहाँ मन्दिरमा कसरी आइपुग्नु भयो? अस्ति त सधैँ थियो।
खै अब एटिएममा पैसा झिक्न भनेर गएको, 1000 रुपियाँ लिन ठिङ्ग निक्लिएको थियो। अब सबै पैसा भङ्गेरीले उडाइहालेछ। त्यही 1000 रुपियाँ लिएर अस्ति दिदीको होटलमा गएको थिएँ, त्यहाँ अलिअलि के के खाइयो। बाहिर निस्केको भने त थाहा छ, त्यहाँबाट कसरी म यहाँ आइपुगेँ थाहा छैन मलाई। नानु, म तिमीलाई अब मैना भन्छु ल। हेर त, चराचुरुङ्गीको मलाई नाम एकदम मनपर्छ क्या, कस्तो चराचुरुङ्गी कराइरहेको छ है। मैना भनेर बोलाउँछु है अब।
भइहाल्छ नि, मैले त हजुरलाई सानैदेखि मन पराउँथेँ, के गर्नु, तर हजुरले भँगेरी बिहे गर्नुभयो।
अनि कसरी आयो नि तिमी अचानक यतिर?
सानी आमाको कचकचले घरमा बसी खानै भएन, त्यसैले मन्दिरमा दर्शन गर्न आएको। कोही नहुनेको भगवान् हुन्छ अरे भनेर मन्दिर आएको। हजुरले ठ्याक्क मन्दिरमा भेट भयो, धेरै खुसी लाग्यो मलाई।
भङ्गेरीलाई मैले यति माया गरेको थिएँ कि जब मैले यति माया दिँदाखेरि पनि ऊ मलाई छोडेर सुत्त गयो। जब मुटु नै नभएपछि धड्कन कसरी धड्किन्छ, जब धड्कनै नभएपछि मुटु कसरी चल्छ? उसलाई मैले कति माया गर्थेँ, त्यही माया गर्ने भएरै मैले भङ्गेरी नाम राखेको हो। के गर्नु, अहिले मलाई पानी बिनाको माछा जस्तै बनाएर कहाँ गयो गयो,
काजी, सबैले भँगेरी पहिला गयो पहिला गयो भन्छ, होइन त्यो भँगेरी मऱ्यो कि क्या हो?
कहाँ मर्नु? मरेको भए यसरी म रक्सी खाएर रुएर कराएर ओ पार्टी पार्टीमा मन्दिरमा सुतेर बस्थेन होला। आफ्नो बुढी अर्कासँग गएर मोज गरेको कहाँ मैले सहन सक्छु र? यति माया गरेर मैले उसलाई राखेको थिएँ कि आफूलाई भन्दा धेरै माया गर्थेँ मैले।
भँगेरी मरेको भए त तपाईँले अहिलेसम्म त बिहा गरिसक्थ्यो होला है काजी।
त्यो त परिहाल्थ्यो नि, घर व्यवहार सबै हेर्नुपर्ने हुन्थ्यो। उसलाई मैले के मात्रै दिएको थिइनँ, सबै थोक दिएको थिएँ, माया ममता, यताउता घर व्यवहार हेर्न पैसा सबै उसको नाममा थियो। मैले दिन नसकेको उसलाई एउटा सन्तान त हो
हजुरले दिन नसकेको कि भँगेरीको नभएको सन्तान?
है। मैना हेर न, म पनि यो भाइ जस्तै भएर रातभरि सुतेको थिएँ। मैना, चराचुरुङ्गीले यहाँनिर आजी गर्यो है, ऊ पट्टि गएर बसौँ है बरु, यहाँनिर धेरै आजी।
चराको गुड त यहीँ रहेछ, अनि आची गर्दैन त नि।
ए हो त र त, लु जाउँ जाउँ बरु उतै गएर बसौँ है हामी। एकछिन बस्नु न।
काजी, अब म घर जाँदिनँ, घरमा पनि सानीमा हुनुहुन्छ, साह्रै किचकिच गर्नुहुन्छ, पिट्ने भुताल्ने, बस्न मनै लाग्दैन, त्यसैले मलाई हेल्प गरिदिनु न।
के हेल्प गर्नु पऱ्यो मैले? मैले सक्ने त म गरिदिइहाल्छु नि।
कोठा चाहियो क्या काजी?
ए हो र, हुन्छ नि, म हेर्छु नि। बा पछि यसरी नै हिँड्दाखेरि मन्दिरतिर गएर सुत्नु नपर्ला कि? फेरि मैले कोठा खोजिदिएपछि मलाई चाहिन्छ नि फेरि,
के
मलाई कहिलेकाहीँ बास।
भइहाल्छ नि।
ओ सीता, लिपस्टिक ल्याउ न, लगाउँ के।
अनि कहाँ जानु पर्यो फुपू तपाईँलाई?
जाने नि गोगो पारतिर के।
यो गोगो बार भने चाहिँ कता हो फुपू?
ए भरे गएपछि थाहा भइहाल्छ नि, म लगिहाल्छु नि तिमीलाई, ल्याउ न।
लाने हो फुपू?
लान्छु कि म। होस्, तिम्रो घाउ सर्छ फेरि मलाई।
फुपू पनि जहिले पनि लगाइरहनुहुन्छ, घाउ सर्छ अरे।
लगाउँ है,
लगाउनु न,
राम्रो छ है।
एकदम राम्रो देखियो फुपू।
सुन, आज मैले किनेको के कस्तो देखाएको छ हेर ल।
त्यो खतरा देखियो फुपू तपाईँलाई त एकदम।
हो
फुपू मैले पनि किनेको आज, लगाएर हेरौँ कस्तो देखिन्छ भन्नु है।
हो, हेर त
कस्तो देखिन्छ?
राम्रो देखाएको छ। भरे गएर डान्स गर्नुपर्छ है स्कुलमा।
एकदम जानुपर्छ, डान्स गर्नुपर्छ ल फुपू। मसँग त फेरि पैसा छैन नि, बुवाले पनि एटिएम कार्डको पासवर्डै चेन्ज गरिदिनु भएको छ। फुपाजुले चाहिँ कति पैसा पठाउनु भएको छ नि?
पैसाको बारेमा चिन्तै नगर न। तिम्रो फुपाजीले पठाएको पैसा मैले कति खर्च गरेँ थाहा छ? मेरो त तिनवटा बोयफ्रेन्ड छ नि, तिमीलाई के थाहा?
मेरो पनि छ नि बोयफ्रेन्ड,
को छ तिम्रो?
त्यही के अर्जुन। अनि फुपू मेरो त हेर्नु झन् जहिले भेट्न गयो पैसा दिनुपर्छ, त्यही भएर मसँग पैसा नभए तपाईँको लागि त दिन्छ होला नि।
ए मेरो त सबले दिन्छ पैसा, फुपाजीले पनि त दिन्छ, ती तिनवटा बोयफ्रेन्डले पनि दिन्छ नि मेरो।
आफ्नो त फुपू के भयो होला, लिने मात्र छ, दिनु त कोही पनि छैन भने पो।
छोडिदेऊ न, अर्को पाइहाल्छ नि, तिमी राम्रो छँदैछ।
खै के गर्नु फुपू,
छोड त्यसलाई, अर्को खोज।
छोड्नु त हुन्थ्यो फुपू, तर एकदमै माया लाग्छ भने मलाई अर्जुनको। मायाले गर्दाखेरि पैसा पनि मैले 2-3 लाखै खर्च गरिसकेँ उसलाई, दिइ पनि सकेँ। के गर्नु फुपू, जे गर्छ मायाले गर्दो रहेछ।
हे आफ्नो त त्यो तिनवटा बोयफ्रेन्डलाई टाइम दिँदाखेरि छ नि, तिम्रो फुपाजीले थाहा पाएर हानाहान झगडा भएर निस्केको नि म। तिमीलाई के थाहा कस्तो झगडा भएको फुपाजीसँग म।
ती तीनवटा बोयफ्रेन्ड बनाएपछि फुपाजुले थाहा पाएर झगडा पर्दैन त फुपू? जे भए पनि माइती भनेको माइती, घर भनेको घर हो। खुरुक्कन घर जानु फुपू।
भरे झन् डिस्कोतिर जानु पर्ला भनेको त घर जा कि घर जा भनिदिइरहेছি। के तँ मेरो हजुरआमा हो? माया, ए माया,
हजुर, किन बोलाउनु भयो?
किन बोलाउनु नि? मेरो लुगा धुनु थियो त्यही भएर बोलाएको। धुइस्?
धोएको छैन।
भाँडा पखाल्यौ त?
छैन।
भर्याङ सर्याङ नि पुछे होइन?
अँ छैन।
माया, मैले पनि कपडा धुन राख्दै थिएँ, धोयौ त?
छैन।
कोठाहरू सबै सफा गर्यौ?
छैन।
कौशी
छैन नि।
जे भने पनि छैन भन्छ। होइन, गर्यौ चाहिँ के तिमीले बिहानदेखिको?
इस गइस डिस्को, तेरो नै लुगा धोएको छैन रे, मेरो पनि धोएको छैन रे। अब त गएँ म त कौसीतिर लुगा धुनु पर्यो। माया पनि रुँदै गयो, गएँ म।
म पनि के गरिरहने एक्लै जान्छु म पनि फुपूसँगै।
बुढो भाइ चाहिँ जानु भएन खोलामा कपाल खौरिन?
कहाँ जान्छ त्यो अहिलेको केटाहरू? बुवाको 6 महिने छ, हिँड कपाल काट्न भनेको फिटिक्कै मान्दैन। म काट्दिनँ, तपाईँ नै काट्नुहोस् भन्यो। म एक्लै गएर काटेर आएँ।
भनेपछि तिन तिनवटा छोरा तपाईँ मात्रै पर्नुभयो कपाल खौरिने।
के गर्ने त अब, दाइ बाहिरतिर हुनुहुन्छ, म एक्लै त परेँ नि। भाइ भनेको मान्दैन, पहिलाको भन्दा नि झन् अटेरी भएर गयो भने त्यो त के भयो के भयो।
खोइ सानो बाबु पनि के हो के हो। ए बस न नानी, कहाँ जान्ला तिमी?
भाउजू, म अब घर जान लागेको, दाइ यहीँ छ भनेर म यहाँ लिएर आएको थियो। अब दाइसँग बोलाउन आयो नि, म जान्छु नि।
कहाँ त्यस्तो भनेर हुन्छ? मलाई फोन आएछ तिम्रो दाइको, दाइ पनि यहीँ आउँछु भनेर भनेको छ। जानु पर्दैन, किन जानु? तिम्रो भाउजू पनि पहिल्यै गयो अरे, मलाई गुनासो गरेर काजी दाइले फोन गरिसक्यो, आउँदै हुनुहुन्छ। बुढो तपाईँलाई त थाहा रहेछ नि त भँगेरी पहिले गएको कुरा।
थाहा त थियो नि, थाहा भएर किन सबैलाई भन्दै हिँड्नु भनेर मैले त तिमीलाई केही कुरा नै गरिनँ।
तपाईँ पनि बुढाबुढीसँगै भए मान्छेको बुढी पहिल्यै गयो, तपाईँ 3 वर्षसम्म विदेश बसेर पनि खोइ त म पहिले गइनँ, त्यही माथि मलाई नै शङ्का गर्न आउनुभयो। कति अचम्म कुरो।
फेरि त्यही कुरा नगर न सरू, आज त जे भए नि हामीलाई अलिकति भए पनि दुःखको दिन छ, मिलेर बसौँ न, त्यस्तो कुरा नगर।
तपाईँको कुरा सुन्दा दुःख लाग्छ कि बेला बेलामा। खोइ त जाने त्यसरी जाँदो रहेछ, बस्ने मैले यत्रो घर धानेर बस्नु परेको छ, तपाईँको दाईको छोराछोरी सबै मैले नै हेर्नु परेको छ। तपाईँको भाउजू छ नि कान्छी भाउजू, अघिसम्म ड्रेसै लगाएको छैन, आज चाहिँ यस्तो छ है धोती साडी लाएर यसो गरेर बस्नु भनेको मान्ने होइन। ट्राउजर प्यान्ट के के लाएर बसिरहेको छ, म त केही भन्न नसक्ने भयो।
के भन्नु सरू, दाइ नै बाहिरतिर छ, घरको वास्तै गर्दैन, ती बिचरा भाउजूलाई के भन्नु। बरु जे भए नि आमा बुढी भए पनि बुवाको 6 महिना आयो, म काँसी गएर पानी चढाएर आउँछु भनेर सकि नसकी भए पनि जानुभएको छ।
हेर बिहान बिहानै खोलातिर दौडिनु भयो, चिसो लागेछ तपाईँलाई।
खासै चिसो त लाग्यो होइन सर, बिहान त्यही चिसो पानीमा नुहाएँ, त्यही भएर नि होला। अनि माया, म पनि त तिम्रो दाइ जस्तै हो। भाउजू पनि घर छैनन्, एक दुई दिन बस, हामी सँगै जाउँला गाउँ है।
माया, चिया खायौ त?
खायो।
तिमी पिर नगर ल। दाइ छ त हो, काजी दाइ नभए नि कवीर दाइ पनि त तिम्रो दाइ जस्तै हो। आफ्नै घर सम्झेर बस न, अलि दिन त हो नि, त्यसपछि हामी सबैजना गाउँ जाने नि ल।
दाइ, तपाईँले धेरै चिसो लागेछ, तातो पानी तताएर ल्याउँछु ल तपाईँले।
हुन्छ जाऊ नि त, एक गिलास लिएर आऊ है।
के गर्ने, बिचरा एउटी भाउजू थियो, त्यो पनि पहिले गएछ। अब काजीको सन्तान पनि छैन, यसको नि बिहा गर्ने बेला भयो। म त अलिअलि कुरा त हाम्रो सानोले मन पराउँछ अरे भन्या सुन्छु, के तपाईँलाई थाहा छ?
खै अहिलेसम्म त त्यस्तो मलाई त केही थाहा भएन।
हुन त बुहारी बनाउनु लायकको त छ, गरिबको छोरी। हुन त म गरिब भएर मैले उसलाई माया गरे होला, मन परायो होला। तपाईँहरू त अब ठुलो बडा मान्छेहरू।
त्यस्तो होइन सरू, धनी र गरिबको कुरा होइन, तर मलाई नि माया चाहिँ साह्रै राम्रो लाग्छ।
बिचरा आमा बुवा पनि छैन, भाउजू पनि पहिल्यै गयो। काजी आएपछि हामी आफैले कुरा चलाउँ न त।
ठिकै छ।
दाइ पानी लिनुहोस् तताएर ल्याएँ।
ल बस बस। माया, तिमीलाई भाउजू पहिले गएर कस्तो पिर लागे जस्तो भएको छ हो। भँगेरी भाउजू र म उस्तै त हो नि, मलाई पनि तिमीले भाउजू भनेर बोल्छौ, पिर नगर है, म छु नि। अब हामी 2-4 दिनमा उता गाउँ नै जाने, पुरानो घरमा अलि दिन बस्ने, तिमी म दाई सबैजना जाने है। ल तिम्रो आफ्नो काम गर, म एकछिन दाइसँग कुरा गर्छु अनि म नि आउँछु नि ल। बुढो, म तल कोठाको भाइ बहिनीले भाडै दिएन, के गर्ने होला? म भाडा कुरा गर्न जान्छु, तपाईँ बस्दै गर्नु है, आराम गर्नु।
ल ल जाऊ।
के गर्नु, यो घरमा दाइ छ भनेर लिएर आएर उनीहरूको नोकर बनाउन ल्याएको रहेछ। आयो, यति धेरै जुत्ताहरू भयो।
माया, तिमीलाई गाह्रो भयो? यो म पुस्छु।
पर्दैन, म आफै पुस्छु। काजी दाइलाई तपाईँको घरमा ल्याएको छ भनेर खोइ मेरो काजी दाइ
हेर न माया, काजी दाइलाई घरमै पठाएको हो। घरमा पठाएर तिमीलाई लिन आएको थिएँ, पछि काजी दाइ त हेर न घरमै आउनु भएको छैन रहेछ।
कहाँ गएको त नि मेरो दाइ चाहिँ?
खै कहाँ जानुभयो? घरै जानु भनेर छोडिदिएको थिएँ मैले। अब जानु भनेर बाटोमा काजी दाइलाई जाँदै गर्नु भनेको आउनु भएको छैन रहेछ।
अब के गर्ने होला त अनि? दाइको फोन पनि अफ छ, कस्तो डर लागिरहेको छ मलाई त।
तिमी नडराउनु माया, म छँदैछु नि, किन चिन्ता गर्छौ? म खोजेर ल्याइहाल्छु नि काजी दाइलाई।
तपाईँ भएर के गर्नु? तपाईँ मेरो काजी दाइ हो र? तपाईँको घरको परिवारले, तपाईँको दिदीबहिनी सबैले मलाई नकोर्ने जस्तै व्यवहार गरिदिन्छ। म त मेरै घरमा जान्छु अब त।
हे भगवान्, कसरी सम्झाउँ म तिमीलाई? कहाँ खोज्ने होला काजी दाइलाई?
कति नै मेरो दाइ बन्न खोज्छ।
बाबु के गरिरहनु भयो? चिया खानुभयो?
के गर्ने नि भाउजू, आज बुवाको 6 महिने, बिहानै गएर कपाल सपाल काटेर आएको। अनि तपाईँ चाहिँ के यस्तो ड्रेसमा? आज बुवाको 6 महिने काम भन्ने थाहा छैन तपाईँलाई?
के गर्नु र बाबु,
आफू त प्रहरीको जागिर यसो मर्निङ वाक गरेर आएको नि।
होइन भाउजू, प्रहरीको जागिर भन्दैमा ससुराको 6 महिना काम पनि नगर्ने भन्ने त कुरो होइन होला। दाइ बाहिर भए पनि त तपाईँले त यसो एक छाक छोडेर बत्ती सत्ती बालिदिनु भएको भए पनि त हुन्थ्यो नि भाउजू।
ए हो र बाबु, मलाई त थाहै छैन। के गर्नु, प्रहरीको जागिर ट्रेनिङमा गएको थिएँ, थाहै भएन। रनिङ गर्नु परिगयो, जागिर खाएपछि थाहै भएन।
त्यस्तो होइन नि भाउजू, घर परिवारमा बसेपछि देउरानीले के गर्छ, देउरले के गर्दैछ, आज के हो, त्यो त तपाईँलाई यति कुरो त थाहा हुन्छ नि। प्रहरीको जागिर भन्दैमा घरको वास्तै नगर्ने भन्ने त कुरो भएन भाउजू। होइन भाउजू, सरलाई चाहिँ सबै कुरो थाहा हुने, तपाईँलाई चाहिँ केही कुरै थाहा हुँदैन। कस्तो तपाईँ?
के भयो मेरो भाउजूलाई, किन मन बिगार्नु भएको?
हेर हेर यसको पारा, आज बुवाको 6 महिने, तँलाई थाहा छैन है? झिङ्रिङ्ग कपाल पालेछ, हिँडेछ। यहाँ मलाई हेर कतिखेर काटेर आएँ भनेर।
के गर्नु दाइ, जमाना यस्तै छ, राजेश हमाल बनाउनु भनेको अब के गर्नु,
बन्छस् यस्तै पाराले राजेश हमाल। अब त राजेश हमाल होइन, राक्षस हमाल बन्छस् त।
छोडिदिनु भाउजू, दाइ कराइरहनुहुन्छ, जाउँ किचनतिर हामी।
तपाईँको दाइ कराइरहनुहुन्छ। जाउँ।
मान्छे छैन क्या है। अब यो घरमा मान्छे छैन जस्तो छ, रुम त जसरी पनि चाहियो। त्यहाँ मेरो एउटा साथी छ, मिलाउन सकिन्छ कि? जाउँ न एकचोटि।
कान्छी आमा, के भयो हजुरलाई?
के हुनु, तेरो माइला बाले यस्तो ड्रेस देखेर अब रनिङ गइरहेको थियो, त्यही भएर गाली गरे नि।
आज के हो तपाईँलाई थाहा छ? आज हजुरबाउ बितेर पुरा 6 महिना भएको छ। त्यही 6 महिनाको दिनमा चाहिँ सरत्य गर्ने दिन हो। अनि हजुरलाई अनि यस्तो कपडा लाउँदा अनि माइला बाले कराउनुहुन्न त? तपाईँ आफै बुझ्नु न।
तेरो हजुरबाको 6 महिने होस् कि वर्ष दिन होस्, मलाई के मतलब?
हजुरले मतलब नगरे कसले गर्नु? हेर्नु त हाम्रो सर मम्मीले के गरेर बस्नु भएको छ, कस्तो गरिराख्नु भएको छ। अनि माइला बाले त्यतिकै कराउनुहुन्छ तपाईँलाई? तपाईँ पनि यो घरको सदस्य भएपछि त अलिकति बुझ्नुपर्छ नि। कान्छी आमा भने कान्छी आमाकै व्यवहार देखाउनुहुन्छ।
मैले कान्छी आमाको व्यवहार नगरे पनि सीता र तिमीले जहिले कान्छी आमा कान्छी आमा भन्छौ, यसै कान्छी आमा उसै कान्छी आमा।
कान्छी आमालाई कान्छी आमा नभने त के जेठी आमा भन्नु त? मम्मी, के भयो हजुरलाई?
अलिक सन्चो नभए जस्तो भयो बाबु, बिहानदेखि रिङ्गट लागेको जस्तो कस्तो कस्तो भएको छ कि।
अनि केही खानु भएको छैन, भोकै हुनुहुन्छ? हिजो बेलुका थोरै ढिँडो खानु भएको थियो, खोइ त दिनभरि भोकै हुनुहुन्छ, त्यही भएर रिङ्गट लाग्यो होला।
अब खानै हुँदैन आजको दिन त, तिमीहरूले त बार्नु पर्ने, तिमीहरू त नाति परेको भएर होइन बच्चाहरूलाई खुवाउनु पर्छ भने मैले। माइला बाले त झन् बिहान नि खानुहुन्न, बेलुका नि खानुहुन्न, एकैचोटि भोलि बेलुका खानुहुन्छ। त्यही भएर म पनि माइला बाले नखाएपछि म नि कहाँ एक्लै रुच्छ र मलाई पनि, त्यही भएर नखाएको।
टिका खस्नु लाग्यो मम्मीको। अनि पोती चाहिँ खोइ त?
पोती लाउनुहुन्न कि बाबु आज, आजको दिन चाहिँ पोती खोल्नुपर्छ।
ए
चुरा टिका भने चाहिँ माइला बाले लाउनु भन्नु हो, हजुरबाको सराते हो नि त आज, त्यही भएर पोते चाहिँ खोलेको मैले।
अघि नै म कान्छी आमाको रुममा गएको थिएँ, कान्छी आमा पनि खुब रिसाइरहनु भएको थियो। खोइ माइलो बाले के पो भन्नुभयो अरे।
खोइ मलाई त थाहै छैन, आज भेटेकै छैन मैले। एउटै घरमा बस्ने भए पनि केही थाहा छैन उसलाई। अब जागिरे मान्छे बाबु, अब म जस्तो गरिबको छोरी परेन, ऊ धनी बाउको छोरी, फेरि उसको बुढो पल्टनमा, के गर्ने?
सरू नबुझ्ने भनेको सरूभन्दा त भाउजूहरू पो नबुझ्ने देखियो। के भएको होला यस्तो?
बाबा किन एक्लै बरबराउनु भएको?
होइन छोरी, त्यत्तिकै बसिरहेको।
आहा कति दामी क्या बाबा मलाई आउँछ है। बाबा किन कपाल काट्नु भएको?
के गर्ने छोरी, आज तिम्रो हजुरबुवाको 6 महिने काम थियो, त्यही भएर कपाल काटेको नि।
ए बाबा हजुर पनि लाउनुहोस्,
अनि कहाँ गएर आएको तिमी?
म उता माथि गएर आएको। बाबा भोलि त होली हो नि।
भोलि भएर के गर्ने छोरी, हामीलाई त एक वर्षसम्म अबिरहरू केही खेल्न हुँदैन। फेरि तिमीहरू नि बिर्सेर खेल्न जाऊ भने तिमीहरूले नि हुँदैन नि, खेल्न नजाऊ है।
बाबा आज त खाजामा पिज्जा खाऊँ न है।
के भयो? होइन छोरी, आज हजुरबाको 6 महिने काम हो, हामीले पिज्जा यस्तो केही खानु हुँदैन छोरी। तिमीले पनि सक्छौ भने आज एक छाक भयो भने भात पनि नखानु पर्ने हो। अब खाना त खाइहाल्यो होला। बरु छोरी भोलिको दिन हामी पिज्जा, मोमो, चाउमिन के के छ त्यो सबै बनाएर खाउँला है। आज चाहिँ हुँदैन ल।
हुन्छ बाबा। बाबा म साथीकोमा एकछिन गएर आउँछु है।
ल ल गएर आऊ। आज नि पैसा छ भनेर होला।
ए बाबा म सधैँ पैसा माग्छु र।
के अनि सबभन्दा सानो छोरी साह्रै पुलपुल्ली, सर नि कता गइन्, भाउजू र भाइ पनि कता गए, सानो छोरी पनि गइहाल्यो। अब म पनि आराम गर्छु, खोकी पनि लागिरहेछ।